सुनौलो सपना बोकी समुद्र पारी पुगेछौ, यहाँ बिहान त्यहाँ बेलुका, देश अर्कै भयो बसन्तले हो या शिशिरले।
मेरो कविता The Rhythm of Poetry season 1 मा उत्कृष्ट साथमा पर्नुभएका सर्जक हुनुहुन्छ अभिलाल राई। उहाँको यो गजल शेरमा भनिए झैँ स्वदेश फर्किने वातावरण नबन्दा बाध्यतावश तेस्रो मुलुक पुनर्स्थापना हुनु परेपछि नेपाली भाषी भुटानी शरणार्थीको देश अर्कै भएको छ। आफ्नो देश फर्किन नपाएर अर्कै देश अँगाल्नु परे पनि नेपाली भाषा, साहित्य, कला र संस्कृति भने जोगाइराख्ने अभियानमा छन् तेस्रो मुलुक पुनर्वास भएका सर्जकहरू। अमेरिका, युरोप लगायतका 8 देशमा पुगेका भुटानी सर्जकहरूले खडा गरेको Global Bhutanese Literary Organization GBLO र फरक चिन्तनको अवधारणा अघि बढाउँदै गरेको स्वीकारोक्ति अभियानले भुटानीको शरणभूमि झापाको दमकमा भेटघाट जोड्यो, जहाँ बस्ती र शिविरको सृजना जोड्दै आएको संस्था सुरभि कला केन्द्रको स्थानीय आयोजनामा साहित्यिक तथा साङ्गीतिक कार्यक्रममाझ तेस्रो मुलुक पुगेर शरण देशको माटोको सुगन्ध लिन आएकाहरूमाझ पुनर्भेटघाटको माहौल बन्यो।
विगत लामो समयदेखि 2009मा स्थापना भएर जहाँ यो दमकको नजिकै भुटानी शरणार्थी शिविरमा स्थापना भएको ग्लोबल भुटनिस लिटरेरी अर्गनाइजेसन अर्थात् हामी सर्टकटमा GBLO भन्छौँ, त्यो अहिले विश्वभर फैलिएर आज यहाँसम्म फेरि फर्किएर यही गाउँठाउँमा, यही माटोमा, यही परिवेशमा फर्केर आउँदा गर्व पनि महसुस भएको छ। कता कता त्यो पाक्लिँदै गरेको पहिलाको बाक्लो बस्ती देख्दा मन पनि कटक्क खान्छ, किन भन्दा नजिकैका साथीहरू आज धेरै टाढा टाढा पुग्नु भएको छ। कतिको त यहाँबाट गएदेखि भेट समेत पनि भएको छैन।
दमकको बेलडाँगी शिविरमा आयोजना भएको मेरो कविता The Rhythm of Poetry season 1 को समापनको सन्दर्भमा आएको टोलीले साहित्यिक र गीत सङ्गीत मार्फत जोडिएर विगत सम्झिँदै नेपालीपनको अगाध प्रेम व्यक्त गर्यो। जीबीएलओका कोषाध्यक्ष शेखर कोइराला काकु गीतका शब्द मार्फत यसरी पोखिनुभयो।
चन्द्र सूर्य फरफराउने जाति नेपाली हो, एउटै रह्यो गीत हाम्रो, एउटै हुन्छ गाथा, हिउँको हिरा सलबलाउने मन हो सगरमाथा, नेपाली थिए पुर्खा मेरा, नाति नेपाली हो, गोर्खालीका सन्तान हामी, जाति नेपाली हो।
यता दिन हुँदा उता रात हुने नेपालभन्दा ठिक उल्टोपट्टिको निकै टाढाको भूगोलमा बसोबास गरेर भए पनि सृजना मार्फत आफ्नो देश बचाइराख्नु चान्चुने कुरा नभएको ठहर गर्नुहुन्छ झापाकी सर्जक खगेन्द्र खुसी।
नेपालभन्दा नेपालको अर्कोपट्टि, विश्वको पृथ्वीको अर्कोपट्टि बसेर नेपाली भाषा साहित्यका लागि निरन्तर लागिरहने एउटा साहित्यिक संस्था GBLO, जसले अमेरिकामा बसेर नेपालीपन, पूर्वीय संस्कृति, पूर्वीय संस्कारलाई बचाउनका लागि निरन्तर रूपमा लागिरहेको छ र भाषा साहित्यलाई बचाउनका लागि निरन्तर लागि परिरहेको छ।
अर्कै परिवेश, अर्कै संस्कार र रहनसहनका बीच आफ्नोपन जोगाउन निकै चुनौती हुन्छ नै, तथापि आफूभित्रको मान्छे जागिरहँदा आफ्नोपन जोगाउन गाह्रो नभएको अनुभव सुनाउनुभयो जीबीएलओ अध्यक्ष पातलो अन्तरेले।
खेती गर्न केहीले नछेक्दो रहेछ, जसरी खाने मुखलाई जुगाले छेक्दैन नि, त्यसरी नै भाषाको खेती गर्न, भाषा बचाउन, संस्कृति, आफ्नो संस्कृति, आफ्नो पहिचान बचाउन संसारको जुनै कुनामा जसरी बसे पनि सकिँदो रहेछ भन्ने उदाहरण पनि आज यहाँ हामी आएका हौँ।
आफ्ना बुबा केही समय भुटानमा बसोबास गरेकाले त्यहाँ पढाउने काम समेत गर्न भ्याउनुभएका प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई यो जमघटको प्रमुख अतिथि हुनुहुन्थ्यो। अमेरिका पुगेर नेपाली भाषी भुटानीका हालखबर समेटेर प्रकाशित पुस्तक नयाँ भुटानको छायाचित्र जीबीएलओलाई प्रदान गर्दै भुटानसँग आफू जोडिएको प्रसङ्ग ल्याउनुभयो।
बसेको, उहाँको पनि मानिसहरूलाई पढाएको, आफ्नो पिताजीको घडेरी उहाँ रहेको, काकाहरू उहाँ भएको, यी सब कारणले गर्दा भुटानसित मेरो धेरै कनेक्सन भएकोले गर्दा उताका साहित्यकारहरूमा योभन्दा अगाडिको सबैभन्दा ठुलो एउटा GBLO र एउटा चाहिँ भुटान साहित्य परिषद, दुईटा संस्थाले गर्नुभएको कार्यक्रममा भाग लिन म यहाँबाट गएँ।
कार्यक्रममा सहभागी प्राध्यापक डाक्टर गङ्गाराम अधिकारीले शिविरमा रहेको सृजनात्मक गतिविधिको पुस्तक तयार गरेर सृजनाको योगदान उजागर गर्ने योजना सुनाउनुभयो।
अहिले म जो नेपालमा भुटानबाट विस्थापित भएर आएर यहाँ शरणार्थीको रूपमा बस्नुभयो, नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले जुन साहित्यको क्षेत्रमा यहाँ आएर जे गतिविधि गर्नुभएको छ त्यो गतिविधिका बारेमा अध्ययन गर्दैछु।
धेरैजसो शरणार्थी तेस्रो मुलुक पुनर्वास भएको र थोरैको सङ्ख्यामा चाहिँ आफ्नै देश फर्किने झिनो आशामा झापाको दमक र मोरङको पथरी शनिश्चरे शिविरमा शरणार्थी जीवन बिताइरहेका छन्। बाँधिएर राखिएको हरिण आखिर स्वतन्त्र रूपमा जङ्गलमै फर्किन प्रतीक्षा गरिरहेको कविता मार्फत अभिव्यक्ति दिनुभयो बेलडाँगी शिविरका सर्जक दिल भुटानीले।
सीमित तार घेरामा थुनिएको छु, कसैले दिए खान पाउँछु, कसैले दिए खान पाउँछु, नदिए भोक लुकाएरै पनि मुस्कुराउँछु। म हरिण, म हरिण हुँ।
कार्यक्रममा कविता र गजल वाचन जम्न पुग्यो। यस क्रममा गजलकार दिलीप घिमिरे र रश्मि असफल यसरी प्रस्तुत हुनुभयो।
हेर्छु एक फेर तिमी फर्किआऊ, तिमीलाई हेर्छु एक फेर तिमी फर्किआऊ, अधुरा छन् गजल सेर तिमी फर्किआऊ।
हेर्दै हिमाल अग्लो, हेर्दै हिमाल अग्लो, कोशी घुमेर जाऊ। हेर्दै हिमाल अग्लो, कोशी घुमेर जाऊ। आऊ रमाइलो यो कोशी घुमेर जाऊ।
हरि पराजुली ज्ञानु बुढाथोकी सहितले रचना वाचन गर्नुभयो। सुरभिका अध्यक्ष सङ्गीतकर्मी अनिल फागोको अध्यक्षताको कार्यक्रममा सो कला केन्द्रका विद्यार्थीहरूले गीत प्रस्तुत गरेर प्रभाव छोडेका थिए।
दुईटा फुल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ।
माटो अर्थात् भूगोल मात्र राष्ट्रियता नहुँदो रहेछ। अर्काको भूमिमा साहित्य, कला र संस्कृति मार्फत मुटुमा देश बचाइराख्नु राष्ट्रियताको अर्को महत्त्वपूर्ण नमुना होइन र? उज्यालो खबरका लागि भूपेन्द्र राज तिमसिना, दमक, झापा।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।